अनि यहाँ चाहिँ जोताइ हुँदैछ। कसम भनेको फ्रिजमा राखेको भन्दा चिसो
मजाले खान्थ्यो।
मलाई चाहिँ यस्तो देखेको छैन, बिउ उखाल्दा उखाल्दै।
Welcome to my channel everyone.
Hello everyone, सेवा सेवारो, welcome back to my YouTube channel. मलाई त चिन्नुहुन्छ होला, म चाहिँ हजुरकै प्यारी समीक्षा राई। अनि आज पनि आइसकेँ न्यू डे अनि न्यू भ्लग लिएर। सो गाइज, सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति। आज चाहिँ साउन 1 गते हो। अनि साथीहरू, हाम्रोमा चाहिँ साउन 1 गतेदेखि चाहिँ धान रोपाइको सुरु गर्दैछौँ। अनि आज चाहिँ हाम्रोमा चाहिँ जोत्ने मान्छेहरू आउनुभएको छ। तिन मम्मी, यो पछाडि मासु त उयो भएको छैन नि। सो गाइज, म चाहिँ खाजा लिएर जाँदैछु। 9 बजीसक्यो, खाजा पकायो अरे होइन। अनि म चाहिँ भ्लग स्टार्ट गर्नु नै भ्याइनँ क्या, गर्नु नै भ्याइनँ। र म चाहिँ पहाडमा आएको छु मेरो घरमा। अनि सो गाइज, म चाहिँ मम्मी र म चाहिँ खाजा लिएर जाँदैछौँ। तल चाहिँ बुवाहरू
जाँदैछौँ है, जाँदैछौँ खाजा लिएर।
अनि जोत्ने अङ्कलहरू काकाहरू हुनुहुन्छ कि, अनि उहाँहरूलाई चाहिँ भोक लागिसक्यो होला, 9 बजिसक्यो। सो हामी चाहिँ भर्खर जाँदैछौँ। अनि खाजा चाहिँ रहेको छ यहाँ पछाडि हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ यस्तो बाटोबाट खेतमा जाँदैछु है साथीहरू। यस्तै छ गाउँघरमा, हाम्रोमा चाहिँ जोत्नै पर्छ क्या अझै पनि। सहरको नजिकै भएर पनि हाम्रो चाहिँ अझै पनि गाउँै छ, डेभलपै भएको छैन, विकासै भएको छैन कुनै कुराको। सो साथीहरू, म चाहिँ खेत आएँ, अब हामी सबैलाई खाजा दिन्छौँ। आइ हात खाजा लिएर आइसक्यौँ।
जान्नु त बरु
अनि यहाँ चाहिँ जोताइ हुँदैछ हाम्रो, तर के गर्ने पानी नै छैन। यो कुकुरहरू पनि आएकै छ त मम्मी। सो साथीहरू, यति जोत्नु भएछ काकाहरूले, काका भेना दाजु, ए भेनै भेना।
अनि ढलान गर्नु क्या, प्लास्टिक हुँदैन सुरु पाल बनाउनु कि
पानी नै नभएर बिजोग भइहाल्यो नि त। अनि खाना पस्किँदै हुन्छ मम्मी चाहिँ।
त्यो हुन्छ क्या। 60 एमको पाइप शिरमा राखिदियो, अनि त्यो अनि 32 40सँग जोडिदियो, अनि 32मा चाहिँ हालिदियो तल यसरी।
एकै छत्तामा पो पोरिने भयो त, एकै छत्तामा पोर्ने भयो त। अनि दाल ल्याउने कटौरी नै ल्याउनु बिर्सेछ।
लगाइदिउँ न त्यहीँ, चम्ची छ होला नि।
चम्ची छ।
दाजुले 5-6 लाख रुपियाँ खर्च गरेर नै हो, अनि मेसिन हालिदियो, बनाइदियो, अनि त्यो खालको बनायो भने फाइदा।
5-6 लाख रुपियाँ।
आर्य त कहिले आएको त सोह्र
लु हाम्रो हालीहरू खाजा खाजा
बटुका खोइ
मेरो त्यो होला खोल्ल
खाजा खाँदैछ है खाजा। खेत पनि पानी धेर भएर सुक्खा छ। पानी धेर भएर गोरुहरू यहाँ पर छ।
त्यही भएर जोत्नु दुःख छ, पानी नभएर सुक्खा छ।
पानी नभएर सुक्खा छ, पानी धेर भएर दुःख छ।
पानी नभएर पनि सुक्खा हुन्छ कहीँ भनेर लेख्छ है फेरि।
यो खत्तम छ
दुःख, पानी नभएर दुःख छ पो त,
कि आधी पानी
पानी नभएर दुःख छ।
त्यही भएर जोत्नु सुक्खा छ।
आधी हाल्नु कि, अनि पानी हालिदियो होला मैले सफाइ यो कि
तपाईँ हो काका यो
पर आएको रहेछ चन्द्रबदा होइन, ऊ परको त।
त्यो हरियो
ओ त्यो
सो गाइस, सबैजना खाजा खान थाल्नुभयो भान्सेनी।
ओहो
त्यो त हाम्रो
अनि यता मामाहरूले पनि गर्दै हुनुहुन्छ
दाल लगाइदिइरहेको हेर्नु न, कहीँ हल्का छ।
हिमालको पहाड हो, हालेन होला
चाहिँ मेरो लागि। ल
लौ
गएको पनि त
बाटोमा खेत रोपिसकेर रमेको।
तिमी भात खाऊ है,
म पनि जानु भएको दाइ हो।
जाऊ न एक दिन। म त जाँदिनँ, हुनै साह्रो त्यो बाटो खनेको छ यसपालि फेरि।
कता फेरि खानु?
अँ न भात
हाम्रो दिदीले पनि जाने अरे तपाईँ महिला।
मिलेर जाऊ न गुड्डु गुड्डु।
साथीहरू, हामी चाहिँ पहिलेदेखि नै क्या यहाँ नै एउटा धारा बनाउँथ्यौँ होइन। पानी उब्जिँदा त कत्रो ठुलो धारा हुन्छ त यहाँ खेतमा। अनि यहाँ उब्जेको पानी चाहिँ हामी वर्षै पछि खान्छौँ क्या। तर यसपालि चाहिँ नि पानी नपरेर बल्ल बल्ल अलिअलि परेको थियो, त्यो पनि राम्ररीसँग पानी नै उब्जेको छैन रहेछ। हामी चाहिँ पानी उब्जेको पानीले नै धान रोप्छौँ क्या साथीहरू। अनि यो पानी चाहिँ ओभर चिसो, ओहो यस्तो मजा हुन्छ कि कसम भनेको फ्रिजमा राखेको भन्दा चिसो पानी हुन्छ क्या। अनि यो पानी चाहिँ हामी धान रोप्दाखेरि यहीँको पानी खान्छौँ। अनि खेतमा आउँदाखेरि चाहिँ पानी बोकेर आउँदैनौँ,
ल्याएर खान्छौँ।
यही पानी खान्छौँ। मलाई चाहिँ कस्तो मुख धुनु मन लागेको चिस, आह कस्तो फ्रेस भयो।
हेर्नु फुपू,
के गरेको? छाता ओढेको?
छाता
दाँत खोइ, दाँत
दाँत मुसाले लगाएको।
मुसाले ल ठिक्क तल हुने खालको छाता रहेछ। पत्ता त ठिक्क त्यो यसलाई हुन्छ त पुड्केलाई त। म त मासु मासु गनाएको छु कि तपाईँ गनाउनु भएको? ए होइन, होइन, मैले टाउकोमा कहिले मासु लगाएँ?
म त भैँसीको लिदी यहाँ। उब्दाखेरि होला माथि।
अघि एकचोटि कहाँ ठोक्यो जस्तो। ओफ, टाउको त मासु गनाउँछ, अघि बिहानै धोएको। सो साथीहरू, म चाहिँ होइन खानासाना पकाएर उफ दिनभरि बसेँ अनि खानासाना पकाएर गलेर अब मम्मी चाहिँ यहाँ पल्लो घरमा जाँदै हुन्छ, म पनि पुच्छर लागेर गएँ। सो गाइज, मेरो भ्लग चाहिँ के हुँदैछ, म चाहिँ हिजो घर आएको भ्लग बनाएको थिएँ। म चाहिँ यता माथि माइत आएको छु नि त। अनि ल जम्ले केरा छ त अनि। सो गाइज, म चाहिँ होइन हिजो घर आएको थिएँ होइन, अनि मैले भिडियो बनाएको थिएँ अघि, डाउनलोड गरेको सबै एडिट गरिसकेको थम्बनेल समेत, तर साथीहरू डिलिट गरेछु क्या मैले अचानकमा, के भयो है।
जङ्गली केरा पनि छ।
अनि म त टेन्सन, अनि आज मैले भिडियो पोस्ट गर्न पाइनँ। अब एकैचोटि अहिले गर्छु, ए भोलि गर्छु। अनि सो गाइज, यहाँ चाहिँ हेर्नु न, यहाँ त जम्ले केरा पो छ है। ला जम्ले केरा कहिले देख्नु भएको थियो? निकै ठुलो पो भइसकेछ। अठे केरा कि कुर्कुचे झप्पारी हो? हेर्नु न साथीहरू, जम्ले केरा पो भइरहेछ। अनि मेरो यो टाउकोमा चाहिँ मैले मासु चुहेछु, मासु मासु बनायो। अघि बिहानै धोएको, बिहान बिहानै उयो क्या के भन्छ टाउको साह्रो चिलायो अनि धोएको थिएँ। म चाहिँ फुपूहरूको घर आइपुगेँ, यता पल्लो घरमा। म चाहिँ मम्मीको पुच्छर लागेको कति भयो नलागेको। अनि गाइज, मेरो श्रावण महिनाको मेहेन्दी मैले चाहिँ यस्तो सिम्पल बनाएँ। मलाई चाहिँ कस्तो मन पऱ्यो क्या यस्तो खालको, हेर्नु न, वाउ कस्तो राम्रो देखेको क्या तर वाउ। अनि यहाँ चाहिँ मेरो स्पेसल के भन्थ्यो उयो छ। अनि यहाँ मैले चाहिँ मयुर बनाएको, अनि राधा लेखेको, अनि यो चाहिँ लोटस बनाएको। सो गाइज, मेरो मेहेन्दी कस्तो लाग्यो हजुरलाई श्रावणको? ह्याप्पी श्रावण सब। ओ my God, पानी परिरहेको छ, पानीले भिज्यो। सबैजनालाई ह्याप्पी श्रावण, सबैजना मेहेन्दी लाउनु होला। चुरा चाहिँ मेरो यही हो। अनि चुरा ओ ब्यागमा पनि छ क्या साथीहरू, हेर्नु न यस्तो छ। अनि मेहेन्दी चुरा लाउनु होला। अनि ह्याप्पी श्रावण सबैजनालाई, Bye bye, good night. So guys, आज चाहिँ म चाहिँ हिजोदेखि भिडियो हिजो अलिकति भिडियो बनाएँ, त्यसपछि भिडियो बनाएको थिइनँ।
ल त्यहाँबाट सत्य यसरी सत्य काटी पठाउ त। यसरी सत्य अलिअलि उता परदेखि नै ओह्रालो जानु लाउनु पर्छ होला।
सो आज चाहिँ सेकेन्ड डे हो, अनि म चाहिँ खेतमा आइसकेँ।
खेतालाहरू पनि उयो गर्दैन, खेतालाहरू पनि छैन।
अनि आज चाहिँ खेतमा हाम्रो चाहिँ जोत्दै पनि हुनुहुन्छ, अनि त्यसपछि आली पनि लाउँदै हुनुहुन्छ। आली लगाएर चाहिँ तलदेखि माथि पुगिसक्यो यत्रो धेरै खेतमा। अनि यहाँ तल फेरि जोत्दै हुनुहुन्छ, यो यस्ता चाहिँ जोत्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ एउटा को हो त, को हो?
म जान।
सो गाइज, अनि त्यहाँदेखि के भन्थ्यो, अब हाम्रो चाहिँ सोमबारतिर रोपाइ हुन्छ होला। अनि आज चाहिँ अलिकति जोतिसक्नुहुन्न होला, भोलि फेरि जोत्नुहुन्छ, फेरि आली लाउने खेतालो। भोलि पनि 2-3 दिन 4-5 दिन चाहिँ अब यत्तिकै बिजी हो क्या हामी चाहिँ। कुन गर्नुपर्ने यो
यिनीहरू झोरियो, यिनीहरू यो वर्कर।
यस्तो छ यार, दबाई लगाएको पनि बुवाले दबाई लाउनु बिर्सिनु भएको अरे,
यहाँ बिर्सिएछ। अब यो सफा गर्ने बेला उयो
लगाए जस्तो लाग्यो होला तर लगाउनु भएन।
कति साह्रो झोर्यो नि यो गराइदेखि
यहाँ आली लाउँदै हुन्छ सबैजना। अब हाम्रो काम चाहिँ यो उखाल्ने अरे, यो यस्तो छ खेत चाहिँ, के गर्नु?
केलाई नाम पनि राख्छ कुन
को लाटीको पोइ भनेको छ?
पोइ भन्छौ।
छ्या। गाइस, पानी पर्यो काम गर्दा गर्दै। हेर्नु न यहाँ मौसम यस्तो भइरहेछ, मौसम भन्ने कुरा यस्तै छ, पानी पर्न थाल्यो र पनि हामी चाहिँ धमाधम काम गर्दैछौँ। अब बर्खाको बेला यस्तै हो, त्यो पनि खेतको काम यसरी नै हुन्छ। हामीले चाहिँ यहाँ यति गोडिसक्यौँ, उता चाहिँ मम्मीले किन छोड्नु भएको छोड्नु भएछ। अनि हामीले चाहिँ यसरी यो झारलाई चाहिँ उयो गर्दैछौँ, तर साह्रै गाह्रो क्या यो, दिक्क लाग्यो। फेरि अब यति चाहिँ गर्छौँ हामी, यति मात्रै गर्छौँ सायद। हेर्दै गर्नु होला मेरो भिडियोलाई। यस्तो मौसम भइरहेछ, हुस्सु लागिरहेछ ड्यामडुम। गाइस हेर्नु न, यस्तो पानी परेर यस्तो म चाहिँ यस्तो भइसकेँ, यो चस्मा पनि पानी पानी भइसक्यो, पानी पानी भइसक्यो। यो चाहिँ मैले आँखाको I protect हुन्छ भनेर लगाएको। अनि हेर्नु न मेरो ब्याकग्राउन्ड देख्नु सक्नुहुन्छ, हुस्सु लागेर ड्यामडुम भइरहेछ। अब म चाहिँ मेरो चाहिँ घर जाने बेला भयो। यहाँ बुवाहरू जोत्दै हुनुहुन्छ मस्त तरिकाले, हुस्सु लागिरहेछ बिचरा गाई गोरुहरू। हुन त कस्तो पहिलेदेखि चलिआएको रित हो होइन, हलोले जोत्ने अनि गोरुलाई जोत्ने भनेर। तर पनि कति माया लाग्दो कि कति इनोसेन्ट हुन्छ नि त। अब हुनु पनि यत्रो तान्नु लाउनुपर्छ, यत्रो माटो हेर्नु न, यत्रो माटो तान्नु लाउनुपर्छ। अनि कति उनीहरूलाई पनि कति पीडा हुन्छ होला क्या जस्तो लाग्छ अब। र पनि अब चलिआएको। अनि हाम्रो गाउँघरमा चाहिँ अब त्यो तल तलको साधनहरू ल्याउनु मिल्दैन नि त साथीहरू, त्यही भएर पनि हो कि अलिक त बाटो छैन, बाटोघाटो छैन। अनि हेर्नु न बारीहरू यस्तो सानो सानो आली कल्ला के भन्छ, यस्तो सानो सानो बारीहरू हुन्छ। अनि कसरी ल्याउने, त्यो मेसिन त अट्दैन। अनि त्यहाँदेखि त्यही भएर हामी चाहिँ पहिलेकै जस्तै गर्छौँ अहिले नि, के पो जोत्छौँ नै क्या, हलोले नै जोत्छौँ, गाई ए गोरुले नै जोत्छौँ। त्यही भएर कस्तो माया पनि लाग्छ। अब यस्तै त हो। अब म चाहिँ घर जान्छु साथीहरू, घर गएर पनि यहाँ जाँडसाँड बनाएर पठाइदिनु पर्ने हुन्छ। अनि म चाहिँ अब घर लागेँ। हेर्नु न मौसम पानी परिरहेछ, हुस्सु लागिरहेछ, यस्तो भइरहेछ। बर्खाको बेला यस्तै हो। तर हाम्रो चाहिँ ढिलो ढिलो धान रोप्छौँ क्या साथीहरू। साउन लागिसक्यो, साउन 2 गते हो आज। अनि साउन लागिसकेपछि मात्रै हाम्रो चाहिँ धान रोपेको। चस्माभरि पानी भयो। सो गाइस अब चाहिँ म घर जान्छु ल। अब भ्याउनुहुन्छ। सो गाइस पानी पर्न थाल्यो, बारिस होने लगा। माथि आली लाउने बिचमा चाहिँ जग्गा खाली छ क्या है, भर्खर जोतिनु तल र माथि चाहिँ जोतिसकेको, अचम्मै भयो। फेरि पानी पर्न थाल्यो। यहाँ तिनजना चाहिँ पुरा मस्त तरिकाले के पो आली लाउँदै हुनुहुन्छ। It's outfit of the day. ल मलाई चाहिँ यस्तो देखिएको छ, यस्तो देखिएन यार पुरै यस्तो। मलाई चाहिँ यस्तो देखेको छ आज चाहिँ भिडियो बनाएको नि। सो गाइस मलाई चाहिँ यस्तो देखेको छ, देखिएन होला, हुस्सु पो ड्यामडुम लाग्यो यार, देखिएन यार, नजिकबाट मात्रै देखिन्छ मलाई चाहिँ। कस्तो आजको मेरो आउटफिट चाहिँ यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। खेतमा आउँदाको निथ्रुक्क भइसक्यो भिजेर। यस्तै छ है चलन चल्तीमा। गाइस म चाहिँ घर लागेँ, किनकि अघि खाएको धन्दाहरू पनि लग्नुपर्ने थियो, भाँडाकुँडाहरू। अनि त्यो लिएर चाहिँ म घरतिर लागेँ ल। गलेँ। यस्तो ठाडो बाटो छ हाम्रो घर जाने बाटो चाहिँ यस्तो, त्यहाँदेखि जानुपर्छ। म चाहिँ घरतिर लागेँ निथ्रुक्क भएर। अब मम्मीहरू चाहिँ एकछिनपछि आउनुहुन्छ, गोरु फुकाल्ने बेला भएको छैन, खेततिर जाने बेला भएको छैन। सो गाइस त्यही भएर म चाहिँ लागेँ, सास बढो, भिडियो बनाउँदिनँ। गाइस म चाहिँ फेरि खाजा लिएर गएँ ल बारीमा। अब बारीमा गएर चाहिँ अब दिउँसोको काम चाहिँ हाम्रो धान बिउ उखाल्ने, धान बिउ उखाल्नु पर्ने हुन्छ साथीहरू। बुवाहरू चाहिँ आउनुभएको छैन, बुवा मम्मीहरू चाहिँ। म चाहिँ आएर लुगासुगा फेरेँ अनि घरमा अलिअलि काम थियो गरेँ, अनि फेरि खेतमा आएँ वापस। सो गाइस म चाहिँ लिएर जाँदैछु खाजा दिउँसो। मेलो अलिकति बाँकी रहेर बुवाहरूले चाहिँ सक्ने निर्णय गर्नुभएछ क्या। अनि एकछिन 1-2 बजीसम्म गर्नु, 1 बजीसम्म गर्नुहुन्छ होला। अनि त्यसको लागि म चाहिँ खाजा लिएर गएको। यो त चटपटे छ, चटपटे लिएर गएँ म। अनि यहाँ चिसोहरू पनि छ झोलामा। सो गाइज हेर्नु न मौसम चाहिँ अहिले चाहिँ क्लिन भइसक्यो र पनि सिमसिम पानी पर्दैछ। यी हाम्रो खेत चाहिँ अघि कस्तो थियो, अहिले टोटल्ली उयो भइसक्यो। जनम घरमै छ, खाना खाँदैछ। सो गाइज अब चाहिँ हामी धान बिउ उखाल्ने, धान बिउ चाहिँ यता माथि छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ उखाल्ने खाजा चटपटे।
उयो गोल खेल्ने र के को मजाले खान्थ्यो।
दोकान
हिजो 1 केजी भैँसीको मासु
यो चाहिँ अमृत हो, अमृत
डल्ले भैँसीको मैया,
जनम बोला बोला
अमृत
डल्ले भैँसीको मैया।
गोरु पठाइहाल्नु ल।
ओह
यो गोरु आज मात्र 2 बजीसम्म जोतेको यो गोरु।
हो
यो पनि यिनीहरू पनि त्यही हो।
अनि
हलो त जीवनलाई, हलो जात जीवनलाई पुर्याउनु लाउनु कि पर्सि फेरि यहीँ भोलि जोत्छ जोत्दैन बुझा भान्जाले।
बिचराहरू।
खै
भोलि।
सो गाइज हामी चाहिँ अब यहीँदेखि गर्नु मम्मी,
यहीँदेखि यो चाहिँ फाल्टो, यो चाहिँ मखान उयो चाहिँ सकेर मात्रै यता उखेल्नुपर्छ।
त्यो पनि। अब हामी बिउ उखाल्दैछु। मम्मी चाहिँ जाने भएन घरै, यत्तिकै हुन्छ बिहानदेखि।
म त सकसक लागेर झन्डै मरेँ नि।
हिलोमा?
हिलोमा।
म त लाग्दैन सकसकी।
त्यो हिलोमा यसरी खाली खुट्टा हिँड्ने बानी नै हराइगएको छ, खाली खुट्टा त हिँड्नै सक्दिनँ।
म न
यहाँ चाहिँ मम्मी र म बिउ उखाल्छौँ।
यहाँ माटो चेपेर थोडा दुख्दैन।
यसले बिउ उखाल्ने।
पानी चाहिँ नआए हुन्थ्यो, पानी आउने हो कि क्या हो?
दिउँसो चाहिँ पानी नपर्नु नि हौ, सिम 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 भिजाउने मात्रै पर्छ। हेर्नु न मौसम यस्तो भएर आउँदैछ। तिन पाते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाइ, कहाँ जान लाग्यो सारङ्गी दाइ, मायालुको भाका बोकेर उकाली ओह्राली देउराली चौतारी योमा ला कि त आएन। साथीहरू, म चाहिँ यता माथि आएको थिएँ, अब यस्तो बाटोबाट जानुपर्ने। ऐ झनै लडेँ ल, चप्पल त चप्पल झन्डै माथि पस्यो। पहिले पहिले त्यो खुट्टा माथि यहाँ चप्पल पस्थ्यो क्या साथीहरू, अनि तान्दा तान्दा हैरान हुन्थ्यो, अनि झन्डै पस्यो यार। हाम्रो चाहिँ त्यति बिउ उखालिसक्यौँ। यति कालो मान्छे एउटा को छ थाहा छैन, अनि यतापट्टि उखाल्नुमा के अनि उतापट्टि पनि। सो गाइज कन्टिन्यू, हामी चाहिँ बिउ उखालेको छौँ। साथीहरू, बिउ उखालौँ होइन, बिउ उखाल्दा उखाल्दै म चाहिँ मेरो भिडियोलाई इन्ड गर्न चाहन्छु आजको दिनमा। अनि हेर्नु न बिउ उखालेको आज चाहिँ हाम्रो, अब हाम्रो पर्सि चाहिँ हाम्रो रोपाइ छ साथीहरू। अनि आज चाहिँ बिउ उखाल्न थालेको आजैदेखि। सो गाइज, अब हामी चाहिँ कन्टिन्यू बिउ उखाल्छौँ। बेलुका पनि भइसक्यो, घर पनि जानुपर्ने हुन्छ बिउ उखालेर एकछिनपछि। अनि अब मेरो भिडियोलाई चाहिँ, मेरो 2 दिनको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। I hope guys enjoying my video. Don't forget like, comment, share and subscribe. Thank for watching. Bye bye everyone, bye bye, love you all. यस्तै यस्तै राम्रो भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि बाई, नेक्स्ट भिडियोमा भेटौँला।